प्रधानमन्त्री बालेन शाहदेखि अहिले भारत सरकार झुकेको छ र चतुर्याईपूर्वक कूटनीति प्रधानमन्त्री बालेन शाहले चाले पछाडि र धेरै चतुर्याईपूर्वक प्रधानमन्त्री बालेन शाहले कूटनीतिक नोट अथवा कूटनीतिक चाल चाले पछाडि अहिले भारत सरकार अहिले बालेन शाहको अगाडि झुकेको हो। र आज भारतको विदेश मन्त्रालयले पत्रकार मिट गर्दै, पत्रकार सम्मेलन गर्दै जुन नेपाल सरकार अथवा बालेन सरकार नेतृत्वको सरकारले अथवा प्रधानमन्त्री बालेन शाहले जुन अभिव्यक्ति रोस्टमबाट दिएका थिए र पार्लियामेन्टबाट जुन बालेन शाहले नेपाल भारत सिमानाबारे बोलेका थिए त्यस विषयमा आज भारतीय विदेश मन्त्रालयले बोलेको छ। र 24 घण्टै नबित्दै बालेन शाहको शरणमा भारत झुकेको छ र भारत सरकार झुकेको छ। र आज 24 घण्टा नबित्दै भारत सरकारले भनेको छ कि पत्रकार सम्मेलन मार्फत जुन नेपाल र भारतको सीमा विवाद छ र विभिन्न समस्याहरू छ भारत र नेपाल बीच, त्यो समस्या हामी समाधान गर्नेछौँ र लगभग लगभग 98% सीमा विवाद हामी समाधान गरिसकेका छौँ। तर पनि अझै कहीँ कतै र विभिन्न खोला नालाले गर्दाखेरि अतिक्रमण भूमिहरू छन् जो नेपालले पनि गरेको छ र जो भारतले पनि गरेको छ, त्यो समाधान हामी दुई छिमेकी राष्ट्रहरू बसेर छलफल गरेर समस्याको समाधान गर्छौँ भनेर आज भारतका विदेश मन्त्रालयले भनेको छ। र विदेश मन्त्रालयले आज स्पष्ट रूपमा भनेको छ कि बालेन सरकारको त्यो अभिव्यक्ति र बालेन सरकारले जुन रोस्टममा बोलेको त्यो शब्दप्रति हामी सम्मान गर्छौँ र यो समस्या हाम्रो वर्षौँदेखि थियो, तर बालेन सरकारले उठाएको कारणले गर्दाखेरि हामीले नेपाल भारत सीमा बीचसँग सबै कुराहरू छलफल गरेर कहाँ कहाँ नेपालले मिचेको छ र कहाँ कहाँ भारतले मिचेको छ त्यो समस्याको समाधान गर्नेछौँ र दुई छिमेकी मित्र राष्ट्रहरू, दुईटा देश छिमेकी राष्ट्रहरू मिलेर त्यो समस्याको समाधान गर्नेछौँ र यसमा त्रिपक्षीय राष्ट्रको आवश्यक छैन भनेर भारत सरकारले भनेको छ। र बालेन शाहको निकै ठुलो पहल कदमी र निकै ठुलो एक्सनले अहिले भारत सरकार अहिले घुँडा टेकेको छ र प्रधानमन्त्री बालेन शाहको यो ठुलो एक्सन र चतुर्याईपूर्वक कूटनीति चालले गर्दाखेरि अहिले भारत सरकार नेपाल सरकारको अगाडि, बालेन सरकारको अगाडि घुँडा टेक्ने अवस्थामा आएको छ। र उसले अब समस्या जुन सीमा विवादको समस्याहरू छ र जुन सीमाहरू यता र उता भएका छन् त्यो कुराहरू अब समाधान हुनेतर्फ अग्रसर भएको छ र केही दिनमै नेपालका प्रतिनिधि मण्डल र भारतका प्रतिनिधि मण्डलबीच सीमा समस्याको बारेमा छलफल हुनेछ र त्यसको दीर्घकालीन अथवा भविष्यसम्म त्यो समस्या नआओस् त्यही तरिकाले समस्याको हल गर्ने योजना नेपाल सरकार र भारत सरकार मिलेर बनाउने योजना पक्कापक्की भइसकेको छ र खाका पनि पक्कापक्की भइसकेको अवस्था छ। र यस अगाडिको काङ्ग्रेस एमालेको सरकार र 35 वर्ष शासन गरेको काङ्ग्रेस एमालेको सरकारले यो सीमा विवाद कहिले पनि समस्याको समाधान गर्नु सकेन र भारतसँग ठाडो शब्दले कुनै पनि कुराहरू बोल्न सकेन। तर भारतको चापलुसी र भारतको पछि र भारतले जे भन्यो त्यही माने। तर प्रधानमन्त्री बालेन शाह प्रभावशाली र शक्तिशाली नेता र जेनजी अगुवाका प्रधानमन्त्री भएको कारणले गर्दाखेरि भारतसँग नझुकिकन सिधै रूपमा कूटनीतिक चाल मार्फत भारतलाई आफ्नो घुँडामा टेकाउने यो बाध्यकारी उनले चलाकीपूर्ण चाल चलेकै कारणले गर्दाखेरि 24 घण्टा नबित्दै अहिले भारत सरकार झुकेर प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको जवाब दिएको छ र त्यो जवाफमा अब समस्याको समाधान हल गर्ने र वार्ताको माध्यमबाट हामी सीमा विवादको समस्याको हल गर्ने भनेर भारत सरकारले भनिसकेको अवस्था छ र यसमा त्रिपक्षीय देशको आवश्यक छैन भनेर पनि भनेको छ। र यता विपक्षी पार्टीहरू भने अहिले न मुख देखाउनु न लुक्नु भन्ने अवस्थामा पुगिसकेको अवस्था छ र विपक्षी पार्टीको यो बालेन सरकारको यो टेक्नोलोजी अथवा बालेन सरकारको यो युक्ति र चलाकी योजना र कूटनीति रणनीति देखेर छक्क र दङ्ग परेका छन् र 35 वर्षसम्म नगर्न नसकेको सरकारले बालेन सरकार यो 24 घण्टा नबित्दै यस्तो क्रियाकलाप गरेको भनेर चौतर्फी अहिले प्रशंसा बालेन शाहको भइरहेको छ।